गतिविधि विषयको कार्यक्रमलाई सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रहरूमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। श्रोता, आजको विकास या गतिविधि विषयको कार्यक्रम पनि हामी सदाझै लाइभ यानि प्रत्यक्ष रूपमा प्रस्तुत गर्नेछौँ र आजको कार्यक्रमलाई हामी आरम्भ गर्न अघि हाम्रो स्टुडियोमा पनि आज माननीय संसद सदस्य सेर्गिथाङ चिरङते चुनाव क्षेत्रको संसद सदस्य माननीय लाक्पा छिरिङ तामाङज्यू पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुभइसकेको छ। आजको यो स्टुडियोमा आजको कार्यक्रममा उहाँले हामीलाई जानकारी दिलाउनको निम्ति प्रथममा हामी माननीय संसद सदस्यज्यूलाई कार्यक्रममा स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, हामी समयलाई बर्बाद नगरी विशेष विषयतर्फ प्रवेश गरौँ है। हजुर, हजुरको भ्रमण फेब्रुअरी महिनाको 6 तारिकबाट मार्च महिनाको प्रथम साता भनौँ न है, फर्स्ट विकसम्म हजुरको भ्रमण थियो र हजुर यो समयमा हजुर आफ्नो चुनाव क्षेत्रमा जानुभएर त्यहाँका आफ्नो मतदाताहरूसित हजुरले भेटघाट पनि गर्नुभयो र कस्तो रह्यो त हजुरको यो भ्रमण है? र हजुर दोस्रो पटक जानुभएको थियो आफ्नो चुनाव क्षेत्रमा र हजुरको भ्रमण कस्तो भयो र सबै चुनाव क्षेत्रमा पुग्नुभयो कि भएन हजुर?
सर्वप्रथम म बीबीएसलाई तपाईहरुले यहाँ मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले लोछम रेडियो सुनिरहनु भएको हाम्रो मित्रहरू, हाम्रो जनताहरू, कोही कोही अहिले गाउँठाउँमा, कोही कोही सहरमा र कोही कोही अहिले गाडीमा तपाईहरु जोइरहनु भएको छ, सम्पूर्णलाई मेरो हृदयको अन्तस्करणबाट हजुरहरूलाई कुजाम्पोला भन्न चाहन्छु। अन्त हजुर, अब चुनाव क्षेत्रमा हामी जितेर आएर हैन, हाम्रो सरकार जितेर आएपछि अब 1 साल 3 महिना जस्तो भइसक्यो। अन्त त्यति समयमा अहिले म कति 3 खेप जस्तो उता गाउँमा पुगेर आफ्नो देमखुङमा कन्स्टिट्युन्सीमा जनताहरूलाई भेट्दै, जनताहरूसँग सल्लाह गर्दै, मित्रहरूसँग के गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने भन्ने कुराहरूदेखि लिएर चाहिँ त्यहाँनिर हामी मिटिङहरू गर्दै गएको थियो। अस्ति भर्खर पनि म गएर आयो, किनभने मेरो चाहिँ के लाग्छ भने अब यहाँ हाम्रो यहाँनिर विधानसभामा यहाँ के मिटिङहरू हुन्छ, तल गएर के अब सरकारले के के प्लान गरिरहेको छ हैन, यो कुराहरू लिएर चाहिँ तल हामीले जनताहरूलाई बुझाउने हैन, जनताहरूलाई के के प्लानहरू हामीले गरिरहेको छौँ, अब अपकमिङमा हाम्रो के के छ अझै हामी गर्नुपर्ने, सल्लाह के के लिनुपर्ने भन्ने कुराहरूदेखिले चाहिँ हामी विधानसभामा के कुरा गर्छौँ त्योहरू चाहिँ म तल लगेर चाहिँ हाम्रो पब्लिक मिटिङ हैन, हाम्रो जनताहरूसँग मिटिङ गर्दाखेरि चाहिँ म त्यस्तो मिटिङ गर्छु। अन्त त्यहाँदेखि तलदेखि पनि लिएर उनीहरूको दुःख के छ, हामीले विधानसभामा ल्याएर उहाँहरूको लागि के गर्नुपर्ने छ, अब हामीले चाहिँ फेरि अन्त हाम्रो खेलाङ सेटरहरू हुँदाखेरि के के चाहिँ हामीले अब पुरा गरिसक्यो, कुन कुन चाहिँ अब हामी गर्नु आँटेको छ, यो सालमा कुन गर्ने, आगो फेरि आउने सालमा हामी कुन कुन गर्ने भन्ने कुरादेखि लिएर चाहिँ हामी सल्लाह लिएर चाहिँ हामी त्योहरू गर्ने गर्छौँ।
हजुर।
अस्ति म उता जनताहरूसँग मिटिङ गर्दै जाँदाखेरि चाहिँ अब हाम्रो गियोकमा गएर मैले हाम्रो मिटिङ गर्नु सक्यो। अन्त उहाँ जनताहरूसँग आफै नै गएर तल मिटिङ गरेको र फोनमा गरेको चाहिँ अलिक नमिल्दो रहेछ, धेरै भिन्नता हुँदो रहेछ कि यसमा चाहिँ।
हजुर।
हो, त्यसले गर्दा आफै गएर चाहिँ उहाँहरूसँग सल्लाह गर्यो, भेटघाट राम्रो असल सल्लाह, अब उहाँहरूको लागि यो अब विधानसभामा यसपालि के गर्नुपर्ने भन्ने कुराहरू एकदम असलै मिटिङहरू भयो, उहाँहरूसँग सरसल्लाह पनि राम्रै भयो भन्न चाहन्छु।
हजुर, र अब हजुर दोस्रो पटक जानुभयो आफ्नो चुनाव क्षेत्रमा है, आफ्नो कन्स्टिट्युएन्सीमा।
हजुर,
हजुरले कस्तो प्रकारको विकासहरू चाहिँ देख्नुभयो त हजुर? अब एक साल भनौँ, 6 साल 6 महिनाको अन्तरालमा चाहिँ हजुर।
अहिले चाहिँ अब अस्ति गएकोबाट अहिलेसम्ममा चाहिँ अब धेरै भिन्नता देख्छ।
हजुर।
त्यहाँनिर अस्ति जाँदाखेरि पनि अब पहिला चाहिँ अब केही पनि थिएन, धेरै अब पेन्डामिकले गर्दाखेरि त्यो डेभलपमेन्टहरू आउन सकेको थिएन। अन्त हाम्रो सरकार आइसकेपछि चाहिँ अब हामीले अब त्यहाँनिर गियोकलाई बजेट भनौँ, पब्लिक ग्रान्टहरू भनौँ होइन, त्यहाँदेखि अब हाम्रो त्यहाँनिर जनताहरूलाई अब हामीले एसडिपी प्रोजेक्टहरू भनिन्छ होइन, फर्स्ट प्रोजेक्टहरूदेखि लिएर सबै त्यो प्रोजेक्टहरू हामीले त्यहाँनिर बजेटहरू सबै पास गरिदियो होइन, फर्स्ट फेजको प्रोजेक्ट एसडिपीको।
हजुर। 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 हजुर।
अन्त हो त्यसले गर्दाखेरि अहिले त्योहरू सबै अहिले जस्तै अहिले मेरो तल छवटा गियोक पर्छ, त्यो छवटा गियोक चाहिँ अब दुङलागाङ गियोक, गोसलिङ गियोक, सेमजोङ गियोक, चिराङते गियोक, फुन्तिन्चु गियोक र सेर्गिथाङ गियोक, छवटा गियोक पर्छ।
हजुर।
अन्त यो एक सालमा चाहिँ एउटा एउटा डेभलपमेन्ट एउटा एउटा जोङखाकमा गर्ने भन्ने छ नि त।
हाम्रो।
हजुर।
अन्त हो त्यो चाहिँ हाम्रो सेमजोङ जङ्सनदेखि लिएर चिराङतेसम्ममा अहिले 13 किलोमिटर लगभग छ। हो यसमा अहिले कामहरू धमाधम चलिरहेको छ होइन। अनि त्यहाँनिर कामहरू सुरु भइरहेको छ, रोडहरू बढाउने, किनभने मैले त्यो ठाउँमा दिएको चाहिँ अहिले किनभने 3टा 4टा गियोक जस्तोलाई चाहिँ अहिले फाइदा हुने रहेछ भनेर चाहिँ त्यो ठाउँमा मैले त्यहाँनिर चाहिँ सरकारलाई मागेर चाहिँ बजेट मैले त्यो ठाउँमा पठाएको, धेरै काम गरिरहेको छ। अन्त फर्स्ट फेजको लागि अहिले एसडिबी प्रोजेक्टहरू सबै अहिले कन्ट्र्याक्टरहरूलाई दिइसकेर चाहिँ धेरै उहाँहरू अहिले काम गरिरहेको छ कि अब जुनै अब एउटा एउटा गियोकमा एउटा एउटा काम अहिले सुरु भइरहेको छ। हजुर
हजुर, एकदमै राम्रो अमूल्य जानकारी दिनुभयो हजुरले। आफ्नो हजुरको चुनाव क्षेत्रमा विकासको कामहरू भइरहेको छ, परियोजनाहरू भइरहेको छ भन्नुभयो, एकदमै राम्रो। र अब बजेट भन्नाले अब कोष भन्नाले एउटा अब योजना अनुसारको कोष पनि हुन्छ है। सोही प्रकारले अब एसडिपी भनिन्छ, स्मल डेभलपमेन्ट प्रोजेक्ट है, ससाना विकासको परियोजनाको निम्ति छुट्टै सरकारले पनि बजेट कोष छुट्टाएको हुन्छ होइन हजुर। र अब एसडिपी प्रोजेक्ट मार्फत हजुरले बताइदिइहाल्नुभयो यो रोड भनिन्छ, सडकको कामहरू भइरहेको छ होइन हजुर। र अब 13औं पञ्चवर्षीय योजना सुरु भइसकेको छ नि त होइन हजुर। र 13औं पञ्चवर्षीय योजनाको अब कोष अनुसार चाहिँ जति पनि सरकारले कोष बाँडेको छ र हजुरको चुनाव क्षेत्रमा चाहिँ अहिले हजुरले अब हामीलाई जानकारी गराउनु पर्दा हजुरको चुनाव क्षेत्रमा 6वटा गियोक छ है। हजुरको चुनाव क्षेत्रमा चाहिँ अब 13औं पञ्चवर्षीय योजनाको अब वार्षिक बजेट कोष भनिन्छ नि है, कति चाहिँ पाउनुभयो हजुरले होइन हजुर, अब त्यहाँको विकास गर्नको निम्ति, र त्यो चाहिँ कस्तो प्रकारले चाहिँ अब प्रयोग गर्दै हुनुहुन्छ त हजुरहरूले? अब चुनाव क्षेत्रमा भ्रमण गर्नुहुँदा त्यहाँको अब स्थानीय सरकार है, लोकल गभर्मेन्ट भनिन्छ, स्थानीय सरकारसित हजुरले सम्पर्क गर्नुभयो र सल्लाह पनि त गर्नुभयो होला होइन हजुर?
हजुर।
यसको बारेमा हामीलाई जानकारी पाउनु पर्दा हजुर।
यसको बारेमा बुझ्दा एसडिपी भनिन्छ होइन, स्मल डेभलपमेन्ट प्रोजेक्ट भनेर। यो चाहिँ मेरै गियोकमा मात्रै होइन, यो 250 हाम्रो पाँचवटा गियोक सारा हाम्रो देशमा नै यो चाहिँ अब 3 करोड 6 लाख एउटा गियोकमा सम्पूर्णलाई दिएको छ अहिले। हाम्रो चिराङमा मात्रै होइन, यो 20वटा जङ्घ सबैलाई नै त्यहाँनिर दिएको छ। अन्त 3 करोड 6 लाख चाहिँ एउटा एउटा गियोकलाई दिएको कारणले गर्दाखेरि अहिले फर्स्ट फेज र हामीले सेकेन्ड फेजमा बनाएको छ हजुर। यसमा चाहिँ फर्स्ट फेजमा अब 3 करोड 6 लाखबाट फर्स्ट फेजमा कति जान्छ ब्यालेन्स अब त्यहाँ चाहिँ सेकेन्ड फेजमा दिने क्या। यो चाहिँ हो त्यसले गर्दाखेरि अहिले फर्स्ट फेजको लागि चाहिँ मेरो 6वटा गियोकमा चाहिँ 6वटै काम धमाधम चलिरहेको छ अहिले। कोही अब पुल बनाउने, कोही अलकत्रा लाउने, कोही अब सानो बाटो हुनेमा अलिकति वालहरू बनाएर अलिक ठुलो बनाउने होइन, मेसिन डोजरहरू लाएर ठुलो बनाउने, वालहरू लाउने ठाउँमा वाल बनाउने होइन, अलकत्रा लाउनेमा अलकत्रा बनाउने, हो त्यस्तो कामहरू अहिले धमाधम चलिरहेको छ। यो चाहिँ म एउटाले यो सल्लाह गरेको होइन मेरो तल चुनाव क्षेत्रमा चाहिँ, किनभने म एउटाले त के गर्नु सक्छु र होइन, होइन, म एउटाले ढुङ्गा पल्टाउनु सक्दिनँ, म एउटाले मुढा पल्टाउनु सक्दिनँ नि। जनता र मेरो त तलको गपमाङमी छोक्पा एडिएमहरूले चाहिँ हातमा हात काँधमा काँध दिएकोले गर्दाखेरि, उहाँको सहायताले गर्दाखेरि चाहिँ एउटा सल्लाह अनुसार यसपालि फर्स्ट फेजमा कहाँ चाहिँ दिएको असल हो, सेकेन्ड फेजमा चाहिँ हामी कहाँ दिउँ भन्ने खालको लिएर चाहिँ हामीले त्यो अनुसार हामीले सल्लाह गरेर चाहिँ मेरो 6वटा गियोकमा चाहिँ मैले हो त्यस्तो गरेर गरिरहेको छु। अन्त त्यो कति ठाउँमा फेरि हाम्रो त्यो गियोकमा बजेट त अब पहिलादेखि दिइरहेको सरकारले होइन, अहिले पनि दिइरहेको छ। अन्त यसपालि फेरि हामी यहाँ यो बजेटको डिस्कसन पनि हुन्छ होइन, अब यहाँ जुनमा जुन क्लोजिङको लागि बजेटको डिस्कसन पनि हुन्छ, त्यसमा पनि असल गर्ने खालको जनताको भलाइको लागि होइन, रोड बनाउने, पुल बनाउनु पर्ने, अलकत्रा लाउनु पर्ने, के गर्नुपर्ने, यो कुराहरूदेखि लिएर चाहिँ हामीले सल्लाह पनि गर्नेछौँ होइन। जे गरे पनि जनताको भलाइको लागि यो गियोक चाहिँ बजेट चाहिँ गियोकमा मात्रै होइन, जङ्खाको मात्रै होइन, चियोक चियोकमा पनि सबैले पुग्ने गरेर असल गरेर डेभलपमेन्टहरू आओस् भनेर चाहिँ हामीले त्यो सल्लाह गरेर चाहिँ त्यति लगाएको छ। हजुर।
हजुर, यो चाहिँ हजुरले जुन चाहिँ जानकारी दिनुभयो त्यो चाहिँ अब एसडिपी भनिन्छ नि है, एसडिपी मार्फत चाहिँ एसडिपीको जुन चाहिँ बजेट छ त्यो मार्फत चाहिँ जति पनि यो कामहरू छ त्यो चाहिँ हुँदैछ होइन हजुर?
एसडिपी हजुर। हुँदैछ। अहिले फर्स्ट पेज र सेकेन्ड पेज छ, फर्स्ट पेज चाहिँ अहिले धमाधम चलिरहेको छ।
हजुर हजुर। अब धन्यवाद, यहाँले हामीलाई यो जानकारी दिनुभयो। भनेपछि अहिले कामहरू धमाधम भइरहेको छ, जति पनि विकासको कामहरू छ त्यो भइरहेको छ है हजुर। र अब अर्को प्रश्न यहाँलाई है, अब हजुरकै चुनाव क्षेत्रमा आउनु पर्दा त्यहाँको अब मानिसहरूलाई विशेष गरी चिराङ जोङखाक चाहिँ एउटा एग्रो बेस्ड इकोनोमी भनिन्छ नि है हजुर, त्यहाँका मानिसहरू चाहिँ प्राय अब किसान हुनुहुन्छ नि त होइन हजुर? र कृषकको जति पनि अब कृषिबाट आय हुन्छ है हजुर, उत्पादन हुन्छ, त्यसमै प्राय कृषक दाजुभाइहरू त्यसमै निर्भर हुने गर्छन् त होइन हजुर?
हजुर। हजुर हजुर।
र साथै त्यहाँनिर अब कृषक दाजुभाइहरूलाई विभिन्न प्रकारको जनावरहरूले भयो, अब पेस्ट भनिन्छ नि होइन हजुर, बिमार रोगहरूले उहाँहरूको अब आफ्नो कृषिको उत्पादनमा बाधा पुर्याउने गर्छन् त होइन हजुर?
हजुर। Right right.
त्यसको अब समाधान पनि के कस्तो प्रकारले हुँदैछ त हजुर?
यसमा चाहिँ अब पहिलो चाहिँ के छ भने हाम्रो जनताहरू किन अगाडि नबढेको होइन, किन अगाडि नबढेको भन्दा मेरो अर्थ चाहिँ उहाँले किन पैसा बेसी बनाउन नसकेको, किन उँभो लाग्नु नसकेको होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
उनीहरूले काम गर्दैन भन्ने सोध्यो, काम गर्छ होइन, खेतीपातीमा काम नगर्ने होइन, सबैले गाउँठाउँमा त खेतीपातीमा कामै गर्छ नि त।
हजुर।
तर भन्दाखेरि उँभो नलागेको चाहिँ सबै अब दुःख गरेर खेतीपाती गर्छ, उन्नति गर्छ होइन, लास्टमा अब खाने बेलामा जन्तुहरूले खाइदिन्छ। हो त्यसले गर्दा के बेचेर चाहिँ उँभो लाग्छ।
हजुर। हजुर।
हो त्यसले गर्दा हाम्रो घोडा सरकारको, पिडिबी सरकारको चाहिँ खेलाङ सेनामा पनि हाम्रो चेन लिङ्क फेन्स भनिन्छ नि त, त्यो चाहिँ अब हामीले फेस वाइज गरेर अब यसपालि एउटा गियोगमा दियो भने अर्को पालिमा अर्को गियोगमा दिने, किनभने बजेट पनि मिलाएर गर्नु पऱ्यो नि हामीले होइन।
हजुर। हजुर। हजुर।
अब गियोग वाइज हामीले चाहिँ कोही चियोक वाइज गरेर हामीले चाहिँ मिसाएर चाहिँ हामी यता तलमाथि दिने गर्छौँ। अन्त एउटा चाहिँ तपाईँले सोध्नु भएको एउटा एकदम असल यो क्वेसन हो।
हजुर।
यसमा चाहिँ अब कोही कोही त अब किराले खाइन्छ होइन। हो त्योहरू भन्दाखेरि मैले धेरै अब म पब्लिकको मिटिङहरू गर्दै जाँदाखेरि नि कृषकहरूको त्यही हो ठुलो उहाँहरूको अब प्रब्लम भएको नै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनीहरूले अब अलिकति सरकारले त्यो मेडिसिनहरू हुन्छ नि एउटा, त्यो केमिकलहरू के के मार्ने, त्यो किराहरू मार्ने होइन, तर त्योहरू चाहिँ अब त्यो केमिकलहरू चाहिँ युज गर्नु नदिँदो रहेछ भन्ने भन्थ्यो नि त।
हजुर। हजुर।
अब मैले गएर मिनिस्टरहरूसँग सल्लाह गरेँ, जनताहरूको यसो दुःख रहेछ है मिजे भनेर होइन।
हजुर।
उहाँहरूले के सल्लाह दिनुभयो भने चाहिँ अब केमिकल लाएर गऱ्यो भने किराहरू त मर्छ, तर त्यो ठुलो फलेर आउँदाखेरि हाम्रो मानिसहरूले खाँदाखेरि, हाम्रो पब्लिकहरूले खाँदाखेरि उनीहरूको शरीरमा धोका पर्छ, बिमार हुन्छ, क्यान्सरहरू पाउँछ भन्ने कुरा लिएर चाहिँ तर हो, तर पनि हामीले कस्तो खालले गरेर चाहिँ हाम्रो जनताहरू अगाडि बढाउने भन्ने सल्लाहहरू हामी लिएर अहिले काम गरिरहेको छौँ।
हजुर। हजुर, एकदमै राम्रो। भनेपछि अब हजुरको जानकारी अनुसार काम चाहिँ हुँदैछ है, र हामी आशा पनि गर्नेछौँ अब हजुरको चुनाव क्षेत्रमा मात्र नभएर जति पनि अब देशको कृषकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब सरकारको तर्फबाट विभिन्न प्रकारको सहयोगहरू है, राहतहरू पनि पाओस् भन्ने।
हजुर हजुर हजुर
र अर्को प्रश्न है, हजुरले हुन त हामीलाई धेरै जानकारी दिइरहनु भएको छ अहिले है, र अब हजुरसित हामी पहिला पनि बातचित गऱ्यौँ है यही कार्यक्रममा, विकासीय गतिविधि विषयको कार्यक्रममा, र अब हजुरले नै हामीलाई बताउनु भएको थियो हुन त यो रुरल लाइफ इन्सुरेन्सको है एउटा अब ग्रामीण जीवन बिमाको विषयमा, र अब हजुरले बताइदिनु भएको थियो त्यो समयमा सरकार त्यो समयमा अलिक तयार छैन, यसमा काम हुँदैछ भन्नुभएको थियो नि त।
हजुर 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 हजुर
यो जीवन बिमाको रकम चाहिँ वृद्धि गर्न 30,000देखि 1.5 लाखसम्म है, र यसको अब हालैको जानकारी अहिलेको अब तत्काल अपडेट भनिन्छ नि हजुर अङ्ग्रेजीमा भन्नुपर्दा, यसको काम चाहिँ के कस्तो भइरहेको छ त, र जनताले चाहिँ यो ग्रामीण जीवन बिमाको वृद्धि भएको रकम चाहिँ 1.5 लाखसम्म चाहिँ कहिलेबाट चाहिँ पाउन सकिन्छ त हजुर?
हजुर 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 हजुर। यो लाइफ इन्सुरेन्स भन्ने 30,000 पहिला 15,000बाट 30,000 अहिले बढाएर यो गर्ने पनि हाम्रो घोडा सरकारै हो होइन।
हजुर
अन्त हाम्रो खेलाङ सेरामा पनि हामीलाई यति जिताएर पठायो भने 1,50,000 हामी बनाइदिन्छौँ। जनताहरू बाँकी गरेर आफन्तहरू बित्दाखेरि दुःख पर्दो रहेछ, बाँकी गरेर गर्नु पर्दो रहेछ, घेवाहरू गरेर कोही कोही जग्गा जमिन बेचेर चाहिँ घेवा गर्नु पर्दो रहेछ, जनताहरू दुःख नपरोस् भनेर चाहिँ हामीले त्यो 1,50,000 दिन्छु भनेर हामीले प्लान गरेको थियो हजुर।
हजुर।
अन्त मैले अस्ति पनि यहाँ बिबिएसको रेडियोमा पनि मैले भनेको थियो, माथि लाइफमा छ हाम्रो माथि विधानसभामा पनि मैले कुरा राखेको थियो होइन, हाम्रो मन्त्रीलाई के भएको ठिक छ, जनताले कलले मलाई न कल आएको आएको त कहिलेबाट पाउने भन्ने कुराहरू मैले त्यो क्वेसन पनि राखेको थियो।
हजुर।
अब सरकारले पनि यो काम गरिरहेको छ होइन, दिन्छु भनिरहेको छ।
हजुर। हजुर।
अब यो चाहिँ अब यो हाम्रो अब नेक्स्ट सेसनमा भनौँ न, पार्लियामेन्ट सेसनमा यो चाहिँ अपडेट फेरि म अब यो कुराहरू काम कहाँ पुग्यो, कहिले पाउने रहेछ, जनताहरू पर्खिरहेको छ होइन।
हजुर।
अब दिन्छु भनेको चाहिँ बा ढाँटेको कुरा हो के भन्ने खालको जनताले मलाई सवाल गर्दैछ, यो कहिलेबाट पाउने हो भन्ने खालको यो सवाल पनि म फेरि भोलि पर्सि म हाम्रो फाइनेन्स मिनिस्टर म सोध्छु। त्यतिखेर हजुरहरूले लाइफमा हेर्नु सक्नुहुन्छ, त्यतिखेर सुन्नु सक्नुहुन्छ कहिले पाउँछ, वा इमिडिएट इफेक्टबाट पाउनु सक्छ कि, वा अझै अहिलेसम्म पर्खिरहनु भएको छ, वा अब अझै 1-2 महिना पर्खिनु पर्ने हो कि होइन। तर एउटा मात्रै भन्न चाहन्छु, अब यति हाम्रो यो घोडा सरकार पिडिपी सरकारले चाहिँ दिन्छु भनेपछि दिन्छु दिन्छु होइन, ढाँटेको कुरा आउँदैन नि, पहिला पनि दिन्छु भने सबै गरिदिएको होइन। गर्नु चाहिँ अब अहिलेसम्म जनताले पर्खिदिइरहनु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा जुनै चिजको एउटा समय हुन्छ होइन, त्यो समय राइट टाइममा आउँदाखेरि चाहिँ किन अब बजेटहरू पहिलो अहिलेसम्म एक सालको भित्रमा चाहिँ अब डेभलपमेन्ट के गर्नुपर्ने, अहिलेसम्म त्यो हाम्रो सरकार चाहिँ अहिले देश चाहिँ अलिकति दरिलो र बलियो नभएकोले गर्दाखेरि दिनु नसकेको भन्ने कुराहरूदेखि लिएर हामी धेरै डिस्कसहरू पर्यो। हो, परिस्थिति देशमा राम्रो छैन, देशमा अहिले बजेट अहिले बेसी आएको छैन, बजेट आउँदाखेरि किस्ता किस्ता गरेर आउँदो रहेछ। हो, त्यसले गर्दा एकैतालमा बजेट भक्कै आयो भने चाहिँ हामीले पनि भक्कै दिनु सक्ने रहेछ नि त। बजेट पनि अब किस्ता किस्तामा आएको कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि अब त्यो खेलाङ सेटहरू सबै जनताको लागि भलाइको लागि काम गर्दाखेरि किस्ता किस्तामा हामीले गर्नु पर्दो रहेछ नि त। हो, त्यसले गर्दाखेरि उहाँहरूले पनि यो कुराहरू फेरि यो सेसनमा सुन्नु सक्छ भनेर भन्न चाहन्छु।
हजुर, भनेपछि अब अहिले हजुरले एकदम तोकिएर चाहिँ भन्नु चाहिँ सक्नु भएन है हजुर। र अब यो आउने सभामा चाहिँ हजुरले पनि यस विषयमा अब सोधपुछ गर्नुहुन्छ, त्यसपछि भने सरकारको निर्णय के हो हजुरहरूले अब जनताले सुन्न सक्नुहुन्छ। हजुर, र हामी आशा गर्नेछौँ यो अब जुन जति पनि अब प्लेजेस भनिन्छ नि है हजुर, बाचाहरू चाहिँ हजुरहरूले गर्नुभएको थियो है एज अ दल है पार्टी चाहिँ चाँडै नै सबै पुगोस् भने अब ढिलो छिटो जस्तै भए तापनि जनतालाई चाहिँ जति पनि आशा प्लेज भनिन्छ बाचा गर्नुभएको थियो, सरकारले बाचा गरेको थियो, त्यो चाहिँ पुगोस् भन्ने हामी आशा पनि राख्नेछौँ। र हजुरकै चुनाव क्षेत्रमा हामी आउनु पर्दा हुन त अब चुनाव क्षेत्र भन्नाले पनि अब पिडिपी सरकारले है घोडा अब पार्टी भनौँ अब है, हजुरहरूले चुनावमा भाग लिनु हुँदाखेरि चिराङ जोङखाकमा एउटा विश्वविद्यालय कलेजको बाचा पनि दलले गरेको थियो नि त होइन हजुर। र हामीले यो प्रश्न पहिला हामीले किकोर्ताङ मेलेगाङ चुनाव क्षेत्रको संसद सदस्य कमलबहादुर गुरुङज्यूले पनि मैले यही प्रश्न गरेको थिएँ त्यो समयमा पनि। र उहाँले उहाँको जवाफ के थियो भने एउटा भोकेसनल है सिप मूलक तालिम दिने एउटा कलेज चाहिँ त्यसको एउटा सम्भाव्यता छ भनेर उहाँले पनि मलाई दिनुभएको थियो हजुर है। र हजुरको तर्फबाट हामी बुझ्ने प्रयास गर्नेछौँ र हामीले सुन्नु अब हामी सुन्न एकदम तयार छौँ। अब रिसेन्ट हजुरको अब हालैको भ्रमणमा हजुरले के के बाचा दिनुभयो, के के कस्तो बात गर्नुभयो हजुरको चुनाव क्षेत्रमा होइन हजुर? र चिराङमा कलेज विश्वविद्यालय चाहिँ आउँछ आउँदैन, यसको सम्भाव के कस्तो छ र त्यसमा कामहरू चाहिँ के कस्तो भइरहेको छ त? हुन त अब शिक्षा मन्त्री माननीय हिजङ डी थापाज्यूले पनि त बाचा उहाँले पनि त दिनुभएको थियो, हुनु त हुन्छ सम्भव छ, तर छिटो ढिलो छिटो जहिले भए पनि तर चिराङमा कलेज चाहिँ हजुरहरूकै कार्यकालमा हुन्छ भनेर चाहिँ माननीय मन्त्रीज्यूले पनि भन्नुभएको थियो। र यसको बारेमा चाहिँ अब हजुर आफ्नै चुनाव क्षेत्र है आफ्नो जोङखाकको एउटा प्रतिनिधि गर्दै हुनुहुन्छ, प्रतिनिधित्व हुनुहुन्छ, रिप्रेजेन्टेटिभ हुनुहुन्छ। अब यसको बारेमा चाहिँ आजको यो कार्यक्रम मार्फत के रेडियो सुनेर बसिरहनुभएका श्रोता मित्रहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ त, के जानकारी दिन चाहनुहुन्छ त, तत्काल जानकारी चाहिँ?
यो कलेजको यसमा पुग्दाखेरि चाहिँ धेरै हामी सल्लाह गरिरहेको छौँ यसको बारेमा पनि होइन।
हजुर हजुर।
प्राइम मिनिस्टर हाम्रो अहिले प्रधानमन्त्री आफै नै यसमा इन्भल्भ भइरहेको छ।
हजुर।
हामीले दिन्छु भनेको छ होइन, उहाँले भन्छ लाक्पा हामी दिन्छु भनिरहेको छ, हामी कसरी हामी गरेर छोड्छौँ। तर पहिलो चाहिँ हामीले के गर्नुपर्छ भने अहिले सेन्ट्रल स्कुल भएकोमा चाहिँ राम्रो गरेर असल गरेर चाहिँ हामीले अगाडि बढाउन फेसिलिटीहरू होइन।
हजुर।
हो, त्यसले गर्दा यो सेन्ट्रल स्कुलको त्यो फेसिलिटीहरू सबै सकेर चाहिँ हामी कलेजतिर जाउँ, नदिने होइन हामी दिने होइन।
हजुर।
अब तर हामीले कलेज दिन्छौँ भने जनताहरूले चाहिँ के बुझ्दो रहेछ भने एउटा कुरा चाहिँ फेरि अब आजै चाहियो भोलि चाहियो होइन।
हजुर हजुर।
म पनि जनता भएर मैले पनि एस्पेक्ट त त्यही हुन्छ नि त होइन, हजुरले पनि त्यस्तै हुन्छ नि त।
हजुर हजुर।
हो त्यसले गर्दाखेरि चाहिँ अब हामीले पनि कति चाँडो सक्दो त हामीले गर्ने हो नि त। झन् यही साल दिनु सक्यो भने झन् असल, झन् भोलिदेखि नै कलेज सुरु गर्नु सक्यो झन् असल हो नि त होइन।
हजुर। हजुर हजुर।
तर पनि अब एउटा सिस्टममा होइन, एउटा किस्ता किस्तामा गर्नु पऱ्यो नि, स्टेप वाइज होइन।
हजुर हजुर।
त्यहाँनिर अब अहिले अगाडि चाहिँ म त्यो हाम्रो एडुकेसन मिनिस्टर हिजङ डी थापासँग पनि म बातचित गरिरहेको छु होइन।
हजुर।
उहाँले पनि अब हाम्रो चाहिँ अब अगाडि नै सेन्ट्रल स्कुलको चाहिँ अगाडि सकौँ होइन, के के छ, के के गर्नुपर्ने हाम्रो स्टुडेन्टहरूको लागि, टिचर्सहरूको लागि भन्ने खालको त्यो कामहरू गरिरहेको छौँ हामीले। त्यो सकेको बित्तिकै चाहिँ हामीले चाहिँ तिमीहरू जनतासँग पनि गएर कुरा गर्नु है, कस्तो खालको कलेज ल्यायो भने चिराङमा चाहिँ असल हुन्छ होइन, के खालको कलेज चाहिँ ल्याउने।
हजुर। हजुर। हजुर।
तर कतिवटा कलेज अहिले स्टुडेन्टहरू नपुगेकोले गर्दा अहिले कलेजहरू बन्द भइरहेको छ, त्यस्तो कलेज चाहिँ चाहिँदैन भन्ने खालको हाम्रो प्रधानमन्त्रीले पनि भन्नुहुन्छ।
हजुर। हजुर।
सल्लाह गर्नु जनतालाई कस्तो खालको कलेज चाहियो हामी दिने हौँ, तर यो चाहिँ एकदम सस्टेनेबल गरेर बसोस्, लङ रनसम्म नै बसोस्, खोलेर 10-15 वर्षमा फेरि त्यो बन्द गर्ने होइन कि त्यो एकदम लामो समयसम्म नै बस्ने खालको कलेज चाहिँ एउटा सल्लाह गर्नु, हामी पनि सल्लाह गर्दै गरौँ।
हजुर। हजुर।
बाहिरबाट मान्छेहरूसँगबाट एक्सपर्टहरूबाट तपाईँले केही जानकारी छ भने, तपाईँहरू ट्रेनिङमा जाने छ भने म पठाइदिन्छु भन्ने कुराहरू पनि हाम्रो भएको छ कि प्राइम मिनिस्टरले।
हजुर। हजुर।
हो त्यसले गर्दाखेरि चाहिँ कलेजको लागि पनि हामी काम गरिरहेको छौँ अहिले।
हजुर। धेरै धन्यवाद। रेडियो सुनेर बसिरहनुभएका श्रोता मित्रहरूले पनि जानकारी पाउनुभयो होला भन्ने हामी आशा राख्नेछौँ। धेरै प्रश्नहरू त छ हजुरलाई आजको यो कार्यक्रममा र समयले भने साह्रै साथ दिला जस्तो छैन हामीलाई।
हजुर
अब दोस्रो पटक हजुर आफ्नो चुनाव क्षेत्रमा भ्रमण गर्नुभयो नि त होइन हजुर?
हजुर,
र हजुरले बताइदिनु भयो अब आफ्नो चुनाव क्षेत्रको विकास भने अहिले धमाधम भइरहेको छ होइन हजुर?
राइट राइट, हजुर
र अब हजुरलाई हजुरको आफ्नो चुनाव क्षेत्रमा जानुहुँदा त्यहाँको जनताहरूको एउटा प्रतिक्रिया, फिडब्याक्स भनिन्छ है हजुर, फिडब्याक्स भयो, उहाँहरूको गुनासोहरू केही छ होला नि त होइन हजुर?
हजुर
अब हामीलाई यस्तो चाहिएको थियो, अहिलेसम्म पनि आइपुगेको छैन भन्ने प्रकारको सेवा सुविधाहरू चाहिएको थियो भन्ने गुनासो वा त कि त अब फिडब्याक्स भनिन्छ, प्रतिक्रियाहरू त अवश्य नै हुन्छ होइन हजुर?
हजुर हजुर
र हजुरले चाहिँ कस्तो प्रकारको प्रतिक्रियाहरू चाहिँ पाउनु बटाल्नु भयो त हजुर?
हजुर। यसमा पुग्दाखेरि चाहिँ अब पहिला फर्स्टमा जाँदाखेरि चाहिँ मैले प्लानहरू कस्तो गरेको छ, एउटा प्लान अनुसार हिँड्नु पऱ्यो नि मान्छेले होइन।
हजुर हजुर।
हामीले काम गर्दा पनि एउटा प्लान अनुसार गर्नु पऱ्यो नि। हो त्यसले गर्दाखेरि त्यो प्लानहरू कस्तो खालको छ म जनतालाई बुझाइदिन्छु अगाडि होइन।
हजुर हजुर।
अब एक दुईजना जनता त छुस्किन्छ नि, सबैजना एकैतालमा त हामीले खुसी बनाउन सक्दैन नि होइन।
हजुर हजुर।
तर हामीले चाहिँ एक दुईजनाको हेरेको होइन, हामीले चाहिँ अब त्यहाँनिर मासमा हेर्नु पऱ्यो नि होइन, ठुलो कसले चाहिँ बेसी मनपर्छ भन्ने कुरा हेर्नु पऱ्यो नि त होइन।
हजुर हजुर।
कुन ठाउँमा चाहिँ हामीले डेभलपमेन्ट फर्स्ट दिँदाखेरि चाहिँ त्यो मान्छेलाई भलाइ हुन्छ त्यो कुरा हेर्नु पऱ्यो नि, एक दुईजनाको भलाइको लागि होइन होइन।
हजुर। हजुर।
हो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको फिडब्याक पनि पहिला चाहिँ जिनै काम हामीले गऱ्यो भने पनि विकास आउनु छ, केही गर्नु छ भने गाडीको बाटो हो, एउटा पुल हो।
हजुर हजुर। हजुर।
गाडीको बाटो छ भने गाडी जानु नसक्ने खालको गाडीको बाटो भएर फाइदा भएर भएन नि, गाडी जानु सक्नु पऱ्यो नि त।
हजुर।
अब जनताहरूले गाउँठाउँमा बलेरो कुदाउँछ, अन्त सानो गाडी मात्रै कुदाउँछ नि, हो त्यो गाडीहरू जानु सक्ने चाहियो नि त।
हजुर। हजुर।
अन्त पो गाडीको बाटो छ भने पो त्यहाँनिर विकास आउँछ त, हाम्रो कृषकहरूले काम गर्नु सकिन्छ नि त।
हजुर।
हो त्यसले गर्दा अहिले चाहिँ मेन फिडब्याकै रोड र चाहिँ पुलमा चाहिँ बेसी उयो गर्नु होइन, हजुर त्यहाँनिर चाहिँ प्रिफरेन्स दिनु भनेर।
हजुरले प्राथमिकता दिँदै हुनुहुन्छ है? हजुर।
अन्त एउटा चाहिँ मैले अब जनताको लागि विधानसभामा उनीहरूको दुःख के छ त्यो पखाइदिन्छु म, हो यो कुरा हो नि, गर्छ नगर्ने सरकारको हातमा हो होइन।
हजुर। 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 हजुर।
तर म अब अहिले एमपी भएको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ जनता र हाम्रो सरकारको बिचमा पुल जस्तो हो नि त, जनताले दुःख बिसाउने र भारी बिसाउने चौतारा हो नि त म त होइन।
हजुर। हजुर।
हो त्यसले गर्दा उहाँहरूको दुःख के छ गएर मिटिङ गरेर बोराभित्र ल्याएर चाहिँ हाम्रो विधानसभामा पखाउने काम मेरो हो होइन।
हजुर। हजुर।
अन्त उहाँहरूको लागि लडन्त लड्नुको लागि मेरो काम हो, कर्तव्य हो।
हजुर। हजुर।
अन्त जति सक्दो के गर्नु सक्छ दसौँ तपाईँले गर्दै गर्दै गर्नु हुनुहुन्छ, गर्दै लानुहोस्। के कस्तो खालको तपाईँलाई सहायता चाहियो, तपाईँलाई हातमा हात काटिदिनु चाहियो, हामी त्यहाँ छौँ भन्ने खालको जनताले पनि त्यो सपोर्ट र हामीले फिडब्याक त्यस्तो पाउन सक्यौँ मैले।
हजुर। हजुर, एकदमै राम्रो। र हामी अझै पनि छोटो समय छ हामीसित हजुर। अब हुनु त हजुरले अहिले हामीलाई बताइदिनु भयो एउटा जनता र सरकारको बिचमा पुल चाहिँ हजुरहरूको एउटा प्राथमिक एउटा जिम्मेवार भनौँ न त है, प्रथम जिम्मेवार थियो।
हजुर हजुर हजुर
र पनि अब विकासको कामलाई त हजुरहरूको जिम्मा हो नि त होइन हजुर, पुर्याउनु आवश्यक नै हुन्छ।
हजुर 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 हो, त्यसले गर्दा चाहिँ म फाइट गरेको चाहिँ त्यो हो नि हजुर, जनताको लागि।
र हजुर एकदमै राम्रो।
हजुर
र अब जति पनि अब हजुर एज अ क्यान्डिडेट है, हजुर एउटा क्यान्डिडेट भनिन्छ, हजुर एउटा चुनावमा लड्नु हुँदाखेरि होइन हजुर, हजुरले जति पनि बाचा गर्नुभएको थियो आफ्नो चुनाव क्षेत्रका जनताहरूलाई होइन हजुर, र हजुरको कार्यकालमा चाहिँ 100% नै पुग्न सक्छ सक्दैन हजुर, कि त कति प्रतिशत चाहिँ हजुरले जति पनि बाचा गर्नुभएको थियो त्यो चाहिँ पुरा हुन्छ त हजुर?
हजुर हजुर हजुर। त्यो चाहिँ अहिले एक साल मात्रै भएको कारणले गर्दा त्यो अहिले भन्नु सक्दैन होइन।
अह
अब हामीले त्यो चुनाव क्षेत्रमा जित्नुको लागि यो यो काम हामी गरिदिन्छु भन्ने कुराहरू हामीले बाचा राखेकोहरू सबै गर्नु सक्छ भने सक्दैन नि होइन। तर हामीले तर चाखलाग्दो कुरा चाहिँ यसमा चाहिँ के छ भने, तर हामीले त्यो हामी नभनेको यस्तो गरिदिन्छु भनेर बाचा नगरेको कामहरू पनि हामी गरिदिन्छु नि त होइन, नभनेको कुराहरू पनि गरिदिन्छु नि त हामी होइन।
हजुर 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 अह हजुर
हो यो चाहिँ जनताले पनि बुझ्नु परेको कुरा हुन्छ कि यसमा चाहिँ होइन।
हजुर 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 हजुर
चाखलाग्दो कुरा नि यो हो नि त होइन। तर कति सक्दो हामी चाहिँ त्यो जनताको लागि भलाइको लागि उहाँहरूले चाहिँ बेहुला बनाएर पठाएको हो नि त हामीलाई होइन र। हो त्यसले गर्दाखेरि चाहिँ उहाँहरू आफ्नो जन्ती हो नि त, उहाँहरूको लागि चाहिँ हामीले फाइट गरेन कसको लागि गर्ने होइन।
हजुर अवश्य नै हजुर अवश्य नै हजुर हजुर
मेरो प्लानै त्यो हो। 5 साल पछाडि म फेरि भोट माग्नु जाँदाखेरि नि म अरू क्यान्डिडेटहरू क्याम्पेन जाँदा म सुतिबस्छु, किनभने मेरो यो 5 सालको अवधिको काम हेरेर उहाँहरूले मलाई भोट दिन्छ क्या। मेरो प्लानै त्यो हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि रात भन्ने छैन दिन भन्ने छैन, उहाँहरूको लागि अहिले दुःख र मेहनत गरेको चाहिँ पछाडि फल हुँदैन कि भनेर सोचेर चाहिँ मैले त्यो काम गरिरहेको छु।
त्यो हजुर त्यो सोचले चाहिँ हजुर एकदमै राम्रो।
हजुर हजुर हजुर
हजुरको एउटा दूरदर्शी भनिन्छ नि है, एउटा फार साइटेड भनिन्छ, फार साइटेडनेस भनिन्छ अब अङ्ग्रेजीमा भन्नुपर्दाखेरि।
हजुर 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 हजुर
हजुरले त्यही प्रकारले चाहिँ हजुरको योजना अनुसार काम चाहिँ भइरहेको हामीले बुझ्यौँ।
हजुर
र अब हजुरले अहिले हजुर बताइदिनु भयो अब कतिपय अब कार्यकालमा, सरकारको कार्यकालमा कतिपय योजना अनुसारको काम नभए तापनि योजनामा नभएको काम पनि हुनसक्छ र त्यो पनि भइरहेको छ हजुरले बताइदिनु भयो।
हुनसक्छ, भइरहेको छ।
र यसमा जनताहरूले भयो, रेडियो सुनेर बसिरहनु भएका श्रोता मित्रहरूले पनि बुझ्नु आवश्यक पनि हुन्छ। हुन त अब सबै जति पनि अब राजनीतिक दलहरूले, पोलिटिकल पार्टिजहरू जब सरकारमा आउँछ सबै 100% नै बाचा त अब अहिलेसम्म पुराको त छैन होइन हजुर।
हजुर
अब जति पनि तर सरकारले अब प्रयास नगरेको पनि हुँदैन।
हजुर
विभिन्न प्रकारको प्राथमिकता भनिन्छ, प्रिफरेन्स भनिन्छ, प्राथमिकता दिनैपर्ने हुन्छ। अब कोषहरू बाँड्नुपर्ने हुन्छ, त्यसमा अब घटबढ हुन्छ र छिटो ढिलो काम त भइबस्छ होइन हजुर।
हजुर
र यहाँसित धेरै बातचित गर्ने अझै पनि मेरोमा प्रश्नहरू थियो र पनि समयले साथ नदिएको कारण सायद आजको हामी दुईजनाको अन्तर्वार्ता हामी यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। अन्य दिनहरूमा हामी फेरि समय मिलेमा हजुरलाई हामी फेरि पनि निम्त्याउनेछौँ। अन्तिममा छोटो समय दिनेछौँ। रेडियो सुनेर बसिरहनु भएका श्रोता मित्रहरूले हजुर के सन्देश दिन चाहनुहुन्छ त? एक या 2 मिनटको समय हामी यहाँलाई दिनेछौँ।
हुन्छ। सम्पूर्ण हाम्रो रेडियो लोसाम रेडियो सुनिरहनु भएको जनताहरूलाई तपाईँले रेडियो सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त अहिले बिबिएसले मलाई बोलाइरहनुहोस्, म आइबस्छु, तपाईँलाई आशिष दिइरहनुहोस् होइन, म आशिष थापिबस्छु, काम गरिबस्छु म जनताहरूको लागि होइन।
हजुर
अन्त म जनताहरूको लागि अब के छ कसो छ अब सोसियल मिडियाले उहाँहरूले हेरिरहनु भएको छ होइन।
हजुर
अन्त उहाँहरूको लागि अब एउटा आशिष एउटा माग्ने समय एउटा पायो भने नि हजुर, हाम्रो जनताहरूले सहरमा आशिष पाओस्, गाउँ बस्तीमा आशिष पाओस् होइन, ढुकुटी नाङ्लोमा, खेतपातीमा, उन्नतिमा, जेमा भने पनि उहाँहरूको भेडा बाख्राको पाटापाटीमाथि, गाईबस्तुको बाछाबाछीमाथि होइन, जे थोकमा भए पनि अन्न पानीमा, खेतीमा, किसानमा, उहाँहरूको ढुकुटी नाङ्लोमा सबैमा आशिषै आशिष भएको होस्, राम्रो गरेर बस्नुहोस्, असलसँग बस्नुहोस्।
हजुर
तपाईँहरूको लागि के गर्नुपर्ने छ, कसो गर्नुपर्ने छ, तपाईँहरूले मलाई कल गर्नुहोस्, फिडब्याकहरू दिनुहोस्, ताकि तपाईँहरूको जनताको भलाइको लागि मैले काम गर्नु सकौँ, अगाडि बढ्नु सकौँ भनेर नि म त्यही भन्न चाहन्छु।
हजुर
तपाईँहरू सबैजनाले रेडियो असलसँग सुनिदिनु भयो, मेरोबाट हृदयको अन्तस्करणमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त सबैजना राम्रो गरेर बस्नुहोस् भनेर भन्न चाहन्छु। कति चेला।
हजुर हजुरको अमूल्य समय निकालेर आजको यो कार्यक्रममा।